आज हामीहरू परमेश्वरले नगण्य कुराहरूद्वारा मुक्तिको कार्य कसरी पूरा गर्नुहुन्छ भन्ने कुरा दर्शाउने बाइबलीय दृश्यहरू हेरौँ।
여러분과 더불어서 하나님께서 이루어 가시는 구원의 역사 속에 우리가 생각할 때에는 보잘것없어 보이는 것으로 역사를 이루어 가시는 현장을 우리 한번 찾아보도록 합시다. 하나님께서 그 작은 목자의 지팡이 하나로 그 위대한 홍해의 역사도 이루어내셨고 반석을 쳐서 샘물이 나게 하셔서 수많은 이스라엘 백성들도 먹이게 하셨다.
परमेश्वरले गोठालोको सानो लहुरोद्वारा लाल समुद्रमा महान चमत्कार गर्नुभयो अनि चट्टानलाई प्रहार गर्दा असंख्य इस्राएलीहरूका निम्ति पानीको मूल बग्ने गराउनुभई पानी उपलब्ध गराउनुभयो।
그때 사용된 그 도구는 왕의 어떤 금홀이 아니라 휘황찬란한 그런 지팡이가 아니라 보잘것없는 막대기 하나, 이 정도에 불과했던 것을 그런 놀라운 역사를 이뤄내신 하나님이시니까 우리도 우리 자신의 어떤 미약한 어떤 모습만 바라볼 것이 아니라 하나님 손에 잡혀서 내가 일을 하고 있는가, 아니면 내 임의대로 어떤 일을 하고 있는가, 그걸 생각할 줄 아는 우리가 되어야 되겠습니다.
त्यस बेला प्रयोग गरिएको साधन चाहिँ सुनको राजदण्ड वा कुनै विशेष लहुरो नभएर एउटा सामान्य लट्ठी मात्र थियो। परमेश्वरले नगण्य कुराद्वारा त्यस्तो आश्चर्यजनक कार्य पूरा गर्नुभयो। तसर्थ हामीले आफ्नो कमजोरीमा मात्र ध्यान दिने होइन कि बरु आफैलाई यसरी सोध्नुपर्छ, मैले परमेश्वरको निर्देशनअनुसार कार्य गरिरहेको छु कि आफ्नै इच्छाअनुसार कार्य गरिरहेको छु? त्यसरी सोच्ने हामीहरू हुनुपर्छ।
하나님 손에 잡혀 있다라고 한다면 그것은 무엇이 됐든 간에 위대한 어떤 힘을 발휘할 수 있습니다.
परमेश्वरको हातद्वारा कुनै साधन प्रयोग गरियो भने त्यो जे भए पनि त्यसले ठूलो शक्ति प्रयोग गर्न सक्छ। प्रयोग गरिएको साधन नगण्य अथवा कुनै क्षमता वा शक्ति नभएको साधन हो भने पनि परमेश्वरले त्यसलाई महत्त्वपूर्ण तुल्याउन सक्नुहुन्छ।
잡힌 그 존재가 비록 보잘것없다 할지라도 비록 그 자체로서는 다른 어떤 능력과 힘을 갖추지 못하고 있다 할지라도 하나님께서는 홍해도 가르시고 메마른 사막에서 반석을 쳐서 샘물이 솟게 하시는 역사를 목자의 지팡이를 통해서 이뤄내신다는 것.
परमेश्वरले गोठालोको लहुरोद्वारा लाल समुद्र दुई भाग गर्ने र सुक्खा उजाड स्थानको चट्टानबाट पानी निकाल्ने चमत्कार गर्नुभयो। अहिले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्ने हाम्रो मिसन छ।
사마리아 땅끝까지 복음을 전파하는 사명을 지금 가지고 있는데요. 이 시대의 역사를 보더라도 하나님께서 이 땅에 오실 그 시간이 가까워지고 있습니다.
वरिपरि घटिरहेका घटनाहरू हेर्ने हो भने यस पृथ्वीमा परमेश्वरको आगमनको दिन नजिक छ भनी जान्न सकिन्छ। त्यो दिन नजिक आइरहेकोले राज्यको सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनुपर्छ।
가까워지고 있는 이때 이 천국 복음도 사마리아 땅끝까지 전파되어야 되겠는데, 이 나 같은 미미한 존재가 복음을 전해서 언제 어느 세월에 이것이 다 전파될까?
म जस्तो नगण्य व्यक्तिले कसरी सुसमाचार फैलाउन सक्छ र भन्ने सोचाइ आउन सक्छ।
나를 보지 말고 누구를 보셔야 됩니까?
हामीले आफैलाई हेर्नुको सट्टा कसलाई हेर्नुपर्छ?
하나님을 보셔야 되고 하나님 손에 쥐어져 있는 나의 존재를 생각을 할 줄 아는 우리가 되어야 되겠습니다.
परमेश्वरलाई हेर्नुपर्छ अनि आफू परमेश्वरको हातद्वारा प्रयोग भइरहेको कुरालाई महसुस गर्नुपर्छ।
그럴 때 비록 목자의 지팡이지만 그 지팡이는 홍해를 가르는 놀라운 일을 합니다.
गोठालोको सामान्य लहुरो भए पनि त्यसले लाल समुद्र दुई भाग गर्ने आश्चर्यजनक कार्य गर्यो अनि चट्टानबाट पानी निकालेर 6 लाख मानिसहरूको तिर्खा मेटाउने चमत्कार पनि गर्यो।
60만 장병들을 다 먹일 수 있는 반석에서 샘이 솟아날 수 있는 이런 역사도 또 만들어낼 수 있지 않습니까? 그래서 오늘 여러분과 함께 보잘것없는 것으로 이루신 위대한 역사라는 주제를 가지고 하나님 말씀 살펴보도록 하겠습니다.
तसर्थ आज हामी नगण्य कुराहरूद्वारा पूरा भएको परमेश्वरको महान कार्य भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
요한계시록 4장.
हामी प्रकाश अध्याय 4 हेरौँ। अध्याय 4 को पद 11 हेरौँ।
요한계시록 4장 11절 말씀 보시면 우리 주 하나님이여, 영광과 존귀와 능력을 받으시는 것이 합당하오니 주께서 만물을 지으신지라.
हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो।
만물이 주의 뜻대로 있었고 또 지으심을 받았나이다 하더라 하였습니다. 하나님께서 창조하신 모든 삼라만상은 뜻없이 지어진 것이 없습니다.
परमेश्वरले हरेक थोकहरू कुनै न कुनै उद्देश्य राखेर बनाउनु भएको छ।
반드시 그 시간에 그 자리에 그 장소에 그러한 어떤 그 물건이 있어야 된다는 것까지도 전부 알고 보면 하나님의 뜻입니다.
वास्तवमा कुनै थोक कुनै निश्चित स्थानमा कुनै निश्चित समयमा हुनु पनि परमेश्वरको इच्छाभित्रको हिस्सा हो।
저와 여러분들이 또 하늘어머니께서 주시는 모든 말씀 바로바로 알아들을 수 있지 않습니까?
के स्वर्गीय माताले दिनुहुने सबै वचनहरू हामी तुरुन्तै बुझ्दैनौँ र?
이런 어떤 모든 내용들도 하나님의 섭리 속에 전부 이루어지는 일이라고 볼 수 있겠습니다.
ती सबै कार्यहरू पनि परमेश्वरको प्रबन्धभित्र पूरा भएको देख्न सकिन्छ।
그러하기 때문에 우리 개인 자신의 능력과 자신이 할 수 있는 일은 그 분량과 그 크기가 비록 적다 할지라도 하나님 손에 잡혀서 이루고 있는 일들이라는 것에 자부심과 긍지를 다 가져주셨으면 좋겠습니다.
तसर्थ हाम्रो व्यक्तिगत क्षमता र हामीले पूरा गरेका कार्यहरू सानो र थोरै देखिए तापनि ती सबै परमेश्वरको हातद्वारा सञ्चालन भइरहेका कुराहरू हुन् भन्ने कुरा बुझेर गर्व गर्दै आत्मविश्वास लिनुहोस् भन्ने चाहन्छु।
그렇게 된다면 이 복음 사마리아 땅끝까지 가는 것 어렵겠습니까?
त्यसो भए सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म पुग्न के गाह्रो छ त? कति पनि गाह्रो छैन।
절대 어렵지 않습니다. 하나님 하신 일은 일의 어떤 크기나 규모, 깊이나 이 모든 것이 다 차이가 있습니다.
परमेश्वरको कार्य चाहिँ आकार, नाप, गहिराई गरी सबै पक्षहरूमा फरक फरक छ।
우리로서는 할 수 없는 일이지만 하나님으로서는 능히 하실 수 있는 일 아니겠습니까?
हामीले गर्न नसक्ने कार्य भए तापनि परमेश्वरले निश्चय नै गर्न सक्नुहुने कार्य होइन र?
그 일을 우리가 지금 하나님 손에 잡힌 채로 진행하고 있다는 내용을 이해하시는 가운데 복음이 전파되어야 오늘의 복음도 즐겁고 내일의 복음도 힘들지 않고 항상 그 기쁨 속에 진행할 수가 있을 것입니다.
हामीले यो सुसमाचार परमेश्वरको हातद्वारा प्रयोग भइरहेको अवस्थामा पूरा गरिरहेका छौँ भन्ने कुरा बुझ्यौँ भने आजको सुसमाचार पनि हर्षपूर्ण लाग्नेछ, भोलिको सुसमाचार बोझिलो लाग्ने छैन अनि त्यो कार्यलाई सधैँ खुसीसाथ अघि बढाउन सकिनेछ।
하나님의 크신 어떤 섭리와 하나님의 그 구원을 위한 계획과 설계에 대한 몇 가지 말씀을 찾아보도록 합시다.
परमेश्वरको महान प्रबन्ध, मुक्तिको योजना र डिजाइन सम्बन्धी केही वचनहरू हेरौँ।
고린도전서 1장 26절의 말씀 함께 보겠습니다.
पहिलो कोरिन्थी अध्याय 1 को पद 26 मा हेरौँ।
1장 26절.
अध्याय 1 को पद 26 मा हेरौँ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियो, तिमीहरू कस्ता थियो, सो विचार गर।
형제들아, 너희를 부르심을 보라. 육체를 따라 지혜 있는 자가 많지 아니하며 능한 자가 많지 아니하며 문벌 좋은 자가 많지 아니하도다.
सांसारिक स्तरअनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ।
그러나 하나님께서 세상의 미련한 것을 택하사 지혜 있는 자들을 부끄럽게 하려 하시고 세상에 약한 것들을 택하사 강한 것들을 부끄럽게 하려 하시며 하나님께서 세상에 천한 것들과 멸시받는 것들과 없는 것들을 택하사 있는 것들을 헤아리하시나니 이는 아무 육체라도 하나님 앞에 자랑치 못하게 하려 하심이라고 했습니다.
तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्।
초대교회 예수님의 그 모든 위대한 가르침을 전파하는 역할을 했던 사도들의 어떤 입장만 보더라도 고기 잡아서 생활했던 베드로, 요한, 또 야고보, 마태 같은 사람은 또 세리였습니다.
येशूज्यूका महान शिक्षाहरू फैलाउने भूमिका निभाएका सुरुको मण्डलीका प्रेरितहरूलाई हेर्ने हो भने पत्रुस, यूहन्ना र याकूब एक मछुवा थिए भने मत्ती चाहिँ कर उठाउने व्यक्ति थिए।
지금은 세무 공무원 하게 되면 굉장히 좀 괜찮은 어떤 직업으로 이해를 하고 있습니다만, 이 당시에 세무 관리라고 한다면 동족의 어떤 세금을 빼앗아서 로마에 갖다 바치는 직업이었기 때문에 굉장히 천시 여겼습니다.
वर्तमान समयमा कर अधिकृतको पदलाई सम्मानित पदको रूपमा लिइन्छ, तर त्यो समयमा कर उठाउनेहरूलाई घृणा गरिन्थ्यो, किनभने उनीहरूले आफ्नै मानिसहरूबाट कर उठाएर रोमलाई त्यो बुझाउने गर्थे।
이런 사람들이 전부 그리스도의 어떤 복음을 사마리아 땅 끝까지 전파하는데 일조를 했던 인물들이었습니다.
उनीहरू नै ख्रीष्टको सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म फैलाउनमा योगदान पुर्याएका मानिसहरू थिए।
이런 것을 바라보면 하나님께서는 작은 어떤 능력을 갖고 있는 이 사람들을 택해서 하나님의 위대한 역사를 또 이끌어 가셨습니다.
तसर्थ परमेश्वरले आफ्नो महान कार्यको नेतृत्व लिनको लागि कम क्षमता भएका मानिसहरूलाई चुन्नुभएको देख्न सकिन्छ।
오늘날 우리에게도 역시 동일한 어떤 입장으로 비록 부족하고 모자라는 점이 많고 세상 사람들의 스펙이라고 보통 얘기를 하죠.
वर्तमान समयका हामी पनि उस्तै अवस्थामा छौँ। हामी विभिन्न कुरामा कमजोर छौँ। हामीमा मानिसहरूले ठूलो मान्यता दिने योग्यताहरूको अभाव छ।
그러한 것을 많이 갖고 있지 않더라도 하나님을 사랑하고 하나님에 대한 믿음을 갖고 천국 소망을 가지고 이런 사람들을 하나님께서 불러서 아주 위대한 어떤 인물로 사용하셨습니다.
हामी धेरै पक्षहरूमा कमजोर भए तापनि हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँलाई विश्वास गर्छौँ अनि स्वर्गको आशा लिन्छौँ। परमेश्वरले यस्तै मानिसहरूलाई बोलाउनु भएर महान नायकहरू बनाउनको लागि प्रयोग गर्नुहुन्छ।
그 장면들을 우리 계속해서 확인해 보도록 하겠습니다.
यस सम्बन्धी दृश्यहरू लगातार निश्चित गरौँ।
사사기서 15장 14절.
न्यायकर्ता अध्याय 15 को पद 14 मा हेरौँ। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए।
삼손이 레히에 이르러 블레셋 사람이 그에게 마주 나가며 소리 지르는 동시에 여호와의 신의 권능이 삼손에게 임하여 그 팔 위에 줄이 불탄 삼 같아서 그 결박되었던 손에서 떨어진지라.
तब परमप्रभुका आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाटझैँ भए र तिनका बन्धनहरू चुडिए।
삼손이 나귀의 새 턱뼈를 보고 손을 내밀어 취하고 그것으로 1,000명을 죽이고 가로되 나귀의 턱뼈로 한 더미 두 더미 쌓았으므로 나귀의 턱뼈로 내가 1,000명을 죽였도다.
तिनले गधाको एउटा आलो बङ्गारो भेट्टाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरेँ, रास लगाए, गधाको बङ्गारोले मैले 1000 मान्छे मारे।
말을 마치고 턱뼈를 그 손에서 내어 던지고 그것을 라맛 레히라 이름하였더라 했습니다.
यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो।
그 당시에 이스라엘과 이 블레셋 별반 좋지 못한 그런 관계로 계속 조상 대대로 이어져 내려왔던 입장입니다.
त्यो समयमा इसरायलीहरू र पलिस्तीहरूबीच लामो समयदेखि तनावपूर्ण सम्बन्ध थियो अनि त्यो पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको थियो।
이 블레셋 사람들 1,000명을 삼손 한 사람이 멸하는 삼손의 손에는 그 당시에 흔하디 흔한 제대로 된 칼 한 자루, 창 하나가 없었습니다.
सिम्सोनले त्यो समयमा प्रचलित तरवार वा भाला बिना 1000 जना पलिस्तीहरूलाई मारे।
죽어있는 나귀 뼈 하나, 그걸 가지고 1,000명을 물리쳤습니다.
तिनले गधाको बङ्गारोले 1000 जना मानिसहरूलाई पराजित गरे। सिम्सोन निसन्देह परमेश्वरले दिनुभएको अद्वितीय शक्ति लिएका व्यक्ति थिए।
삼손이 하나님께서 주신 대단한 힘을 가지고 있었던 사람은 틀림이 없었습니다만 그가 사용했던 도구나 장비는 세상에서 많이 알려져 있는 보검들이 아니었습니다.
तिनले प्रयोग गरेको साधन चाहिँ विश्व प्रसिद्ध तरवार थिएन।
1,000명의 블레셋 사람들을 멸하는 그 못된 일에도 이와 같이 보잘것없는 도구가 사용되어졌더라는 것입니다.
नगण्य कुरालाई 1000 पलिस्तीहरू नाश गर्न प्रयोग गरियो। सिम्सोनले त्यस्तो कार्य गरे भनेपछि झन परमेश्वरको हातद्वारा प्रयोग गरिने इच्छाभित्र परेका परमेश्वरका प्रजाले झन कति बढी गर्न सक्छन् होला।
삼손이 이럴진데 하나님께서 쓰시고자 하실 때 하나님 손에 잡혀있는 하나님의 백성들은 과연 어떨까?
बोल्न कमजोर रहेका मोसाद्वारा मिश्रका राजा फारोलाई आत्मसमर्पण गराएको नै परमेश्वरको शक्तिद्वारा थिएन र?
말 주변이 없었던 모세를 통해서 애굽 왕 그 바로를 굴복시키게 하신 그 하나님의 권능 아니었습니까? 네. 모세는 스스로도 자신은 혀가 둔하기 때문에 제대로 그 왕을 설복시킬 말 재주도 없고 혀가 뻣뻣하다고 표현했습니다.
मोसाले आफू बोल्न र जिब्रो चलाउन सुस्त भएकाले राजालाई प्रभावकारी रूपले मनाउन नसक्ने कुरा बताए।
근데 어찌 이런 어떤 대단한 일을 제가 할 수 있습니까?
मैले कसरी यस्तो महान कार्य गर्न सक्छु र?
그렇지만 결국 하나님께서는 모세를 통해서 이스라엘을 애굽에서 해방케 하시고 젖과 꿀이 흐르는 가나안 땅으로 출발시켜 주지 않았습니까?
तर अन्त्यमा परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई मिश्रबाट छुटकारा गराउनु भएर दुध र मह बग्ने कनान देश डोर्याउनुभयो, होइन र?
우리가 지난날의 어떤 많은 역사를 보면 역사 속에 등장했던 인물들은 부족했던 점들이 많았고 각자가 가지고 있었던 결함들이 또 있었습니다.
बाइबलको इतिहासलाई फर्केर हेर्ने हो भने त्यहाँ देखा परेका ती नायकहरूमा आआफ्नै अद्वितीय कमजोरीहरू थिए भन्ने कुरा जान्न सकिन्छ।
그렇지만 하나님 손에 붙들려서 하나님께서 쓰시고자 하셨을 때 그들을 대단한 존재로 만드셨습니다.
तैपनि परमेश्वरले उनीहरूलाई हातमा लिनुभएर प्रयोग गर्ने इच्छा गर्नुहुँदा उनीहरूलाई महान नायकहरू बनाउनुभयो।
그 당시에 애굽 왕이라고 한다면 전 세계에서 가장 막강한 힘을 갖고 있었던 그런 나라였는데 그 왕조차도 굴복시킬 수 있는 이런 어떤 그 힘을 하나님께서 또 발휘하게 해주셨거든요.
त्यो समयमा मिश्र देश संसारकै सबैभन्दा शक्तिशाली देशहरूमध्येको एक थियो। तैपनि परमेश्वरले आफ्नो शक्ति यसरी प्रकट गर्नुभयो कि त्यस्तो शक्तिशाली राजा समेत वशमा पारिए।
블레셋 사람들이란 힘이 없는 그런 사람들이 아니죠.
पलिस्तीहरूको सन्दर्भमा पनि उस्तै थियो। उनीहरू कमजोर मानिसहरू थिएनन्।
블레셋 사람 1000명을 물리치는데 나귀 턱뼈 하나면 충분했을 정도로 말이죠.
तर हजारौं पलिस्तीहरूलाई जित्नको लागि गधाको एउटा बङ्गारो पर्याप्त भयो। अन्य कुनै साधन प्रयोग गरिएन।
다른 도구를 쓰지 않았습니다. 우리 계속해서 사무엘상 17장 31절의 말씀 함께 보겠습니다.
पहिलो शमूएल अध्याय 17 को पद 31 मा हेरौं। पद 31 मा हेरौं।
31절의 말씀 보시면 혹이 다윗의 한 말을 듣고 그것을 사울에게 고하였으므로 사울이 다윗을 부른지라.
दाऊदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो, अनि उनले तिनलाई बोलाए।
다윗이 사울에게 고하되 그를 인하여 사람이 낙담하지 말 것이라.
दाऊदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्। म गएर त्यस पलिस्तीसँग लड्नेछु।
주의 종이 가서 저 블레셋 사람과 싸우리이다. 사울이 다윗에게 이르되 너가 가서 저 블레셋 사람과 싸우기에 능치 못하리니 너는 소년이요 그는 어려서부터 용사임이라.
साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ।
다윗이 사울에게 고하되 주의 종이 아비의 양을 지킬 때에 사자나 곰이 와서 양떼에서 새끼를 훔치면 내가 따라가서 그것을 치고 그 입에서 새끼를 건져내고 그것이 일어나 나를 해하고자 하면 내가 그 수염을 잡고 그것을 쳐 죽였나이다.
तर दाऊदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस सिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ।
주의 종이 사자와 곰도 쳤은즉 사시는 하나님의 군대를 모욕한 이 할례 없는 블레셋 사람이리이다.
मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ।
그가 그 짐승의 하나같이 되리이다. 또 가로되 여호와께서 나를 사자의 발톱과 곰의 발톱에서도 건져내셨은즉 나를 이 블레셋 사람의 손에서도 건져내시리이다.
सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्।
사울이 다윗에게 이르되 가라, 여호와께서 너와 함께 계시기를 원하노라 하였습니다. 이 장면은 우리가 너무나도 잘 아는 그 사울왕이 싸움터에 나갈 이스라엘을 대신할 용사를 지금 이제 다윗으로 선정하시는 장면입니다.
हामीलाई राम्ररी थाहा भएको दृश्य हो यो, जसमा राजा साउलले दाऊदलाई इस्राएलको पक्षबाट लड्नको लागि योद्धाको रूपमा छाने।
다른 용장들이 다 숨어서 골리앗의 그 체구만 보고도 벌벌 떨고 있는 그 누구도 나서려고 하지 않았던 그 싸움터에 어린 소년 다윗이 이제 자기가 가서 골리앗을 물리치겠다고 말이죠.
अन्य सबै अनुभवी योद्धाहरू गोल्यतको स्वरूप देखेर थरथर काँप्दै लुकिरहेका थिए। युद्ध गर्न अगाडि सर्ने एकजना पनि थिएन। तब दाऊद नाउँका एकजना कलिला ठिटाले आफू गएर गोल्यतलाई जित्ने कुरा बताए।
싸움을 그동안 해왔던 경력이나 과거의 어떤 전적을 바라보게 되면 다윗은 결단코 골리앗을 이길 수 없는 것처럼 보였습니다.
दाऊदमा युद्धको अनुभव नभएको कुरालाई हेर्दा तिनले गोल्यतलाई जित्न असम्भव छ भन्ने कुरा स्पष्ट थियो।
그러나 하나님 손에 잡힌 다윗 아니겠습니까?
तर दाऊद परमेश्वरको हातद्वारा प्रयोग गरिएका थिए, होइन र?
그러니 골리앗이 다윗 앞에 무릎을 꿇을 수밖에 없는 결과가 나왔던 것은 우리가 잘 알고 있는 사실 아니겠습니까?
त्यसो हुँदा गोल्यतले दाऊदको अघि घुँडा टेक्नुबाहेक अर्को विकल्प भएन। यो हामीलाई राम्रोसँग थाहा भएको विषय हो।
지금 이 모든 성경 장면들을 바라볼 때 하나님께서는 언제나 작고 힘이 없어 보이고 보잘것없어 보이는 하나님의 그 백성들을 불러서 도저히 감당할 수 없는 그런 거대한 일을 전부 하게끔 만드셨습니다.
बाइबलका यी सबै दृश्यहरू हेर्दा परमेश्वरले साधारण, शक्तिहीन र नगण्य प्रजालाई उनीहरूको क्षमताभन्दा एकदमै टाढाको कार्य गर्न बोलाउनुहुन्छ भन्ने कुरा देख्न सकिन्छ।
우리가 어디에 가든지 하나님께 잡혀있는 사람들이 되어야 됩니다.
हामी जहाँ गए पनि परमेश्वरले प्रयोग गर्नुहुने व्यक्ति हुनुपर्छ।
그럴 때에 삼손과 같은 나귀 턱뼈 하나만 가지고도 1000명을 물리칠 수 있는 그런 어떤 용장이 될 수가 있고, 아무도 그 감히 대적하기를 두려워했던 그 골리앗과 같은 거대한 그 거인을 어린 소년 다윗이 물맷돌 하나를 가지고 낙다운시킨 이 모든 역사 뒤에는 누가 계셨는가를 우리가 항상 생각해 볼 필요가 있겠습니다.
तब मात्र हामी गधाको बङ्गारोले हजारौं सैनिकहरूलाई जितेका सिम्सोन जस्तै शक्तिशाली योद्धा बन्न सक्छौं। दाऊद जस्ता कलिलो ठिटाले सामान्य गुयेत्रो प्रयोग गरेर कसैले पनि चुनौती दिन नसकेको गोल्यत जस्तो भयानक दैत्यलाई ढाले। यी सबै कार्यहरूको पछाडि कसको हात थियो भन्ने कुराबारे हामीले सोच्नुपर्छ।
하나님께서 이 세상에 강한 자, 지혜로운 자, 세상 것을 많이 갖고 있는 자를 선택하기보다는 이 점도 부족하고 저 점도 부족하고 모든 것이 부족하긴 하지만 하나님을 사랑할 줄 알고 천국을 소망할 줄 알고 하나님에 대한 그 말씀의 믿음을 지킬 줄 아는 그런 사람들을 택해서 언제나 놀라운 역사를 일구어내셨습니다.
परमेश्वरले यस संसारमा बलवान, बुद्धिमान र धेरै सम्पत्ति भएको धनी व्यक्तिलाई चुन्नु भएन। बरु कमजोर नै भए पनि परमेश्वरलाई प्रेम गर्न जान्ने, स्वर्गको आशा लिने र उहाँको वचन मान्ने मानिसहरूद्वारा सधैँ आश्चर्यका कार्यहरू गर्नुभयो।
우리 하나님께서는 사마리아 땅끝까지 이 복음이 다 전파될 것이라고 말씀을 주셨습니다.
परमेश्वरले यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनेछ भन्नुभयो।
그 일을 대단한 사람들에게 맡긴 것이 아니라 초대교회 성도들 감람산에서 올리실 때 그 초대교회 성도들의 면면을 바라보면 어리고 연약하고 부족하고 또 사회적으로도 큰 힘을 갖고 있는 사람들이 별반 없었습니다.
त्यो कार्यको जिम्मा कुनै प्रभावशाली मानिसहरूलाई नभएर सुरुको मण्डलीका सन्तहरूलाई दिइएको थियो। येशूज्यू जैतुन डाँडाबाट स्वर्ग उचालिनु भएपछि सुरुको मण्डलीका सन्तहरूको अवस्था हेर्दा उनीहरू अपरिपक्व र कमजोर थिए। सामाजिक रूपमा शक्ति लिएका सन्तहरू एकदमै कम थिए। तर उहाँले उनीहरूलाई जिम्मा दिनुभयो।
그들에게 부탁을 했습니다. 내가 너희들을 다 복음 전파하는 일에 기회를 주겠단 말이에요.
उनीहरूलाई सुसमाचार प्रचार गर्ने मौका दिनुभयो।
하나님께서 하시면 이건 뭐 아무것도 아닌 일인데 우리에게 복받고 죄사함 얻을 수 있는 귀중한 기회를 주셨습니다.
परमेश्वरको निम्ति त्यो कार्य केही पनि होइन, तर परमेश्वरले हामीलाई आशिष र पाप क्षमा पाउने त्यस्तो अमूल्य मौका दिनुभएको छ।
사마리아 땅 끝까지 가서 모든 사람들을 살리고 오느라, 죽어가는 영혼들을 살려놓고 오는 일, 이게 가장 큰 선행 아니겠습니까?
सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर तिनीहरूलाई बचाओ। मरिरहेका आत्माहरूलाई बचाउनु भनेको एकदमै ठूलो दया दर्शाउने कार्य हो।
그런 일에 하나님께서는 전도를 아주 아주 훌륭하게 잘하는 사도 바울 같은 그런 인물들만 다 이렇게 불러서지 않습니다.
त्यो कार्यको निम्ति परमेश्वरले कौशल प्रचारक रहेका प्रेरित पावल जस्ता व्यक्तिहरूलाई मात्र बोलाउनु भएन। कसलाई परमेश्वरको हातद्वारा प्रयोग गरिएको छ भन्ने कुरा महत्त्वपूर्ण छ।
누가 하나님 손에 잡혀 있는가?
म प्रयोग हुन चाहन्छु, म पनि प्रयोग हुन चाहन्छु।
제가 잡히고 싶습니다. 저도 잡히고 싶습니다. 또 해외에 계시는 신부들도 마찬가지고요.
विदेशका सन्तहरूको हकमा पनि उस्तै हो। सबैजना परमेश्वरको हातद्वारा प्रयोग गरिनुपर्छ।
모두가 다 하나님 손에 잡혀야 돼요. 그럴 때 우리의 작은 어떤 능력이 몇 배, 천 배 우리가 상상할 수 없었던 그런 역사가 일어나죠.
तब मात्र हाम्रो सानो क्षमता सयौं गुणा, हजारौं गुणा विस्तार भएर त्यसले अकल्पनीय कार्यहरू पूरा गर्नेछ।
그렇지 않고 내가 가지고 있는 내 능력으로만 모든 일을 하고 와야지 하고 가는 사람들은 아무리 출중한 능력을 갖고 출발을 해도 이 결과가 그렇게 은혜롭지 못합니다.
अर्कोतर्फ मैले सबै कार्य आफ्नै क्षमताले गर्नुपर्छ भन्ने सोचाइ लिएका मानिसहरूले असाधारण प्रतिभाबाट सुरु गरे तापनि कुनै अनुग्रहात्मक परिणाम हासिल गर्न सक्ने छैनन्।
삼손의 손에 잡혀있던 나귀 턱뼈 보잘것없었습니다.
सिम्सोनले हातमा उठाएको गधाको बङ्गारो नगण्य कुरा थियो, तर त्यसले ठूलो उपलब्धि हासिल गर्यो।
그러나 귀한 일을 이루어냈습니다. 모세 손에 잡혀있던 지팡이, 목자의 지팡이입니다.
मोसाले हातमा लिएको लहुरो चाहिँ गोठालोको लहुरो मात्र थियो,
그 목자의 지팡이가 홍해를 가르고 그런 어떤 역사들이 광야 40년에 자꾸 일어났던 놀라운 그 일들이었습니다.
तर त्यसले लाल समुद्र दुई भाग गर्यो। यो चाहिँ उजाड स्थानको 40 वर्षे यात्रा अवधिमा भएका आश्चर्यजनक कार्यहरूमध्येको एक थियो।
예, 나귀 턱뼈든 목자의 지팡이든 왕의 금홀이 됐든 도구는 아무 의미가 없습니다.
चाहे गधाको बङ्गारो होस् वा गोठालोको लहुरो अथवा राजदण्ड नै किन नहोस्, साधनले कुनै अर्थ राख्दैन, किनभने परमेश्वरले छान्नुभएको जुनसुकै थोकद्वारा जे पनि पूरा गर्न सक्नुहुन्छ।
하나님께서 뭘 가지고라도 다 이루어낼 수 있는 일이기 때문에, 그래서 항상 마음을 다하고 뜻을 다하고 목숨을 다하여 주 너희 하나님을 사랑하라.
त्यसैकारण परमेश्वरले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
그것이 가장 크고 첫째 되는 계명이라고 했습니다.
महान र प्रथम आज्ञा यही हो।
예, 우리 개인의 어떤 능력도 중요하겠습니다만 하나님을 사랑하는 마음을 더 많이 간직하시고 또 하나님과 더불어서 진행하는 이 복음이 꼭 되기를 거듭 또 부탁을 드리겠습니다.
निश्चय नै व्यक्तिगत क्षमता पनि महत्त्वपूर्ण त छ, तर परमेश्वरप्रति अझ गहिरो प्रेम लिँदै परमेश्वरसँगै सुसमाचार कार्य गर्नको निम्ति म यहाँहरूलाई फेरि एकपटक अनुरोध गर्दछु।
지금 이제 우리 주위에 일어나는 러시아나 우크라이나의 그 전쟁, 이란과 이스라엘의 전쟁, 그다음 내전 국가들을 보면 미얀마뿐만 아니고 수단, 예멘, 이디오피아, 콩고 민주공화국, 또 소말리아, 이런 어떤 내전들이 지금 계속 끊임없이 이루어지고 있거든요.
अहिले रुस र युक्रेन बीच अनि इरान र इसरायल बीच युद्ध भइरहेको छ। Myanmar, Sudan, Yemen, Ethiopia, गणतन्त्र कङ्गो र सोमालिया जस्ता देशहरूमा पनि गृहयुद्ध चर्किरहेको छ। यस्ता गृहयुद्धहरू अहिले लगातार भइरहेका छन्।
민족이 민족을, 나라와 나라가 대적한다는 이와 같은 그 예수님의 가르침대로 지금 모두 그런 상태에 있죠.
राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। येशूज्यूले सिकाउनु भए जस्तै संसार अहिले यस्तो अवस्थामा छ। साथै उहाँले भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन् भन्नुभयो।
또 처처에 기근과 지진이 있겠다 하고 하셨는데 곡물 가격이 우크라이나 전쟁 이전하고 지금하고 비교해보면 엄청나게 지금 차이가 난다.
युक्रेनमा युद्ध हुनुभन्दा अघिको अनाजको मूल्य र अहिलेको मूल्यलाई तुलना गर्ने हो भने एकदमै ठूलो भिन्नता छ।
그러니 먹지 못하고 기아에 시달리는 인구들이 엄청나게 지금 또 늘어나고 있고요.
तसर्थ खानेकुरा अभावका कारण भोकमरीले पीडित मानिसहरूको संख्या एकदमै बढिरहेको छ।
비가 오지 않아서 가물어서 기근이지만 이런 어떤 그 전쟁이라는 이 후유증으로 말미암아서 먹지 못하고 입지 못하는 이런 어떤 상황들도 전 세계 곳곳에서 많이 이렇게 돌발되고 있다는 것과, 그리고 또 각종 어떤 우리가 그 알지 못하는 질병들,
पानी नपरेर खडेरी परेको अवस्था छ अनि युद्धका कारण विश्वभर घाँस, बाँस, कपासको अभाव भएको र अज्ञात रोगहरू देखा परेका अवस्थाहरू धेरै छन्। विश्वको अवस्था कोभिड-19 महामारीको समयभन्दा अझ खराब भएको देख्न सकिन्छ।
코로나보다도 지금 더한 내용들도 전 세계 각지에서 많이 있다는 것을 바라보게 될 때에 이 시대에는 정말 참 아버지 어머니의 도우심이 속히 또 필요한 시대고, 우리가 세상 모든 사람들에게 이 모든 그 재앙에서 구원받을 수 있는 유월절 새 언약 진리를 알려줘야 될 그러한 예언의 시대가 아닌가 이렇게 또 생각되어집니다.
त्यसैले वर्तमान युगमा पितामाताको सहयोगको एकदमै आवश्यकता छ भनेर महसुस गर्न सकिन्छ। के अहिले ती सबै विपत्तिहरूबाट बचाउने प्रतिज्ञा समाहित नयाँ करार निस्तार चाडको सत्यताबारे सारा संसारका मानिसहरूलाई थाहा दिनुपर्ने अगमबानीको युग होइन र?
출애굽기 12장을 한번 이야기해 합시다.
प्रस्थान अध्याय 12 मा सँगै हेरौँ।
출애굽기 12장 11절의 말씀 보시면
प्रस्थान अध्याय 12 को पद 11 मा हेरौँ।
पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु।
너희는 그것을 이렇게 먹을지니 허리에 띠를 띠고 발에 신을 신고 손에 지팡이를 잡고 급히 먹으라.
यो परमप्रभुको निस्तार चाड हो।
이것이 여호와의 유월절이니라.
त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु।
내가 그 밤에 애굽 땅에 두루 다니며 사람과 짐승을 물론하고 애굽 나라 가운데 처음 난 것을 다 치고 애굽의 모든 신에게 벌을 내리리라.
म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ।
나는 여호와라. 내가 애굽 땅을 칠 때 그 피가 너희에 거하는 집에 있어서 너희를 위하여 표적이 될지라.
जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
내가 피를 볼 때 너희를 넘어가리라. 재앙이 너희에게 내려 멸하지 아니하리라.
त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ।
너희는 이 날을 기념하여 여호와의 전례를 삼아 영원한 규례로 대대 지킬지니라.
तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु।
세상 사람들에게 이런 하나님의 말씀을 전하면 그렇게 얘기합니다.
हामीले संसारका मानिसहरूलाई परमेश्वरको वचन सुनाउँदा तिनीहरू यसो भन्छन्, एक टुक्रा रोटी खाँदैमा, एक कचौरा दाखमद्य पिउँदैमा कसरी विपत्ति पार हुन्छ र?
그 떡 한 조각 먹고 포도주 한 잔 마신다고 재앙이 넘어갈까?
त्यस्तो मानिसले यदि त्यो खायो र पियो भने पनि त्यसको कुनै अर्थ हुँदैन।
그런 사람에게는 설령 먹었다 하더라도 의미가 없습니다. 믿지 아니하는 가운데서 이루어지는 모든 내용들은 하나의 어떤 그 세속적인 행위이지 하나님의 그 약속이 될 수가 없습니다.
विश्वासबिना गरिने सबै कार्यहरू सांसारिक कार्यहरू मात्र हुन् अनि त्यसमा परमेश्वरको प्रतिज्ञा हुँदैन।
그래서 애굽 사람들도 똑같은 생각을 했습니다.
मिश्रीहरूले पनि त्यसरी नै शङ्का गरे। इस्राएलीहरूले ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा थुमाको रगत लगाइरहेको देखेर तिनीहरूले यसो भने, होइन, यिनीहरूले यो के गर्दैछन्?
문설주와 문인방에 양의 그 피를 바르는 그 이스라엘 민족들 보고 저들이 왜 저렇게 할까? 저렇게 하면 재앙이 넘어간다고 해서 저렇게 하는 거래.
त्यसो गर्यौ भने विपत्ति पार हुन्छ अरे।
자기들끼리 그런 얘기를 합니다.
तिनीहरूले आपसमा त्यसरी कुरा गर्दै इस्राएलीहरूको गिल्ला गरे।
그러면서 비웃습니다.
के त्यस्ता कार्यहरूले विपत्ति पार गराउँछ र?
저런 거 한다고 재앙이 넘어갈까? 그랬지만 니산달 14일 밤 유월절 밤이 왔습니다.
निसान महिनाको 14औं दिनको साँझ निस्तार चाडको बेला भयो।
참으로 고요한 어떤 정적 속에서 이스라엘 백성들이 살았던 그 고센 지역, 애굽인들이 살던 평야 지역에 엄청난 어떤 극과 극의 다른 어떤 일들이 벌어지게 되었습니다.
साँच्चै एकदमै मौनताभित्र इस्राएलीहरू बसोबास गर्ने गोसेनको भूमि र मिश्रीहरू बसोबास गर्ने मैदानमा बिल्कुलै फरक फरक घटना घट्यो।
이스라엘 민족들이 살았던 그 지역은 짐승이나 가축 하나 다치거나 죽는 법이 없었지만 애굽 전역에는 어떤 일이 벌어졌습니까?
इस्राएलीहरू बसोबास गर्ने क्षेत्रमा एउटा पशुलाई पनि हानि भएन, एउटा पनि मारिएन। तर मिश्रभरि कस्तो अवस्था भयो?
여종의 아이부터 시작해서 고위 관직자의 왕의 아들까지 구분하지 아니하고 전부 죽임을 당하는 엄청난 일이 벌어졌습니다.
कमारा कमारीको जेठो सन्तानदेखि लिएर उच्च पदस्थ अधिकृतको जेठो सन्तान, राजाको जेठो छोरा लगायत सबैका पहिले जन्मेकाहरू मारिए।
저들이 저거 한다고 뭐 될까 비웃었던 보잘것없어 보였던 그 하나님의 약속된 유월절의 이스라엘 민족들에게는 참으로 대단한 어떤 힘을 보여주었습니다.
तिनीहरूले त्यसो गर्दा के नै हुने हो र भन्दै गिल्ला गरेका थिए, किनकि तिनीहरूको नजरमा निस्तार चाडको विधि एकदमै नगण्य देखिएको थियो। तर त्योद्वारा इस्राएलीहरूमाझ परमेश्वरको प्रतिज्ञाअनुसार एकदमै ठूलो शक्ति प्रकट भयो।
여러분, 우리가 지금 하고 있는 일들,
दाजुभाइ तथा दिदीबहिनीहरू, संसारका धेरै मानिसहरूले हामीले गरिरहेको कार्यलाई हेर्दै यसो भन्छन्, यी मानिसहरूले यस्ता कार्यहरू गर्दा के संसार साँच्चै परिवर्तन हुन्छ र?
세상 사람은 저들이 뭐 저렇게 한다고 해서 세상이 바뀔까 이런 생각들을 많이 합니다만 이 일은 누가 하고 있는 일입니까?
तर वास्तवमा त्यो कार्य कसले गर्दै हुनुहुन्छ?
하나님께서 진행하시는 일에 우리가 지금 부르심을 입어서 함께 동역자로서 역할을 하고 있는 겁니다.
हामीलाई परमेश्वरले गरिरहनु भएको कार्यमा सहभागी हुन बोलाइएकोले हामी सहकर्मीको रूपमा कार्य गरिरहेका छौँ। हामीले निस्तार चाड, शबाथ दिन, स्वर्गीय माता र स्वर्गीय पिताको विषयमा सुनाउँदा
유월절 한 가지 전하고 안식일 하나 전하고 또 하늘 어머니 전하고 아버지 전하는 이 모든 일들, 하나님께서 떠나있던 세상을 하나님께로 돌아오십시오 하는 이 복음의 메시지 아니겠습니까?
परमेश्वरबाट तर्किएको संसारलाई यसो भन्दै सुसमाचारको सन्देश सुनाइरहेका हुन्छौँ।
그리하면 당신과 당신의 집안이 다 구원을 받을 것입니다.
परमेश्वरतर्फ फर्क, तिमीहरू र तिमीहरूका परिवारले उद्धार पाउनेछौ।
그리고 하늘나라에서 영생복락을 누리게 될 것입니다 하는 메시지를 우리가 지금 전하고 있는 겁니다.
स्वर्गमा अनन्त खुसी र आशिष उपभोग गर्नेछौ। यो नै हामीले सुनाइरहेको सन्देश हो।
예. 그냥 단지 안식일은 토요일이니까 토요일 지켜야 됩니다 하는 것이 아니고 그걸로 말미암아서 그들이 하나님께로 돌아오게 되고 그 돌아온 그 믿음과 마음이 자라서 영원한 천국까지 도달하는 그런 역사를 이끌어내는 거 아니겠습니까?
हामीले शबाथ दिन शनिबार भएकोले त्यो दिनमा मान्नुपर्छ भनेर त्यत्तिकै भन्ने मात्र होइन कि बरु त्यो विधिद्वारा मानिसहरूलाई परमेश्वर कहाँ डोर्याउनुपर्छ। त्यसो गर्दा उनीहरूको विश्वास वृद्धि भएर अन्त्यमा उनीहरूलाई अनन्त स्वर्ग डोर्याउन सकिन्छ।
세상이 마치 애굽의 그 군사들처럼 저들이 뭐 왜 저렇게 양의 피를 집 문설주와 인방에 바를까?
मिश्री सेनाहरू छक्क परे, किन आफ्नो घरको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा थुमाको रगत लगाएका होलान्?
저런다고 뭐 설마 재앙이 넘어갈까?
के यस्तो कार्यले साँच्चै विपत्ति रोक्न सक्छ र?
이런 이제 잘못된 생각을 갖고 있을 때 과연 하나님께서는 약속하신 대로 그들이 볼 때 보잘것없어 보였던 그 행위 하나가, 그 믿음 하나가 대단한 어떤 극명하게 다른 결과를 만들어내지 않습니까?
तिनीहरूले यस्तो सोचाइ लिइरहेका बेला परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। नगण्य देखिएको विश्वासको एउटा कार्यले एकदमै फरक र आश्चर्यजनक परिणाम ल्यायो, होइन र?
이스라엘 백성들에게는 해방된 기쁨의 날로서 그 유월절을 하나님께서 선물하시고 애굽인들에게는 장자들이 전부 멸망당하는 그런 어떤 날로서 안긴 것 아니겠습니까?
परमेश्वरले इस्राएलीहरूका लागि हर्षपूर्ण स्वतन्त्रता दिवसको रूपमा निस्तार चाड दिनुभयो, तर मिश्रीहरूका लागि त्यो दिनलाई आफ्ना सबै जेठा सन्तानहरूको सर्वनाश भएको दिनको रूपमा स्मरण गरियो।
예.
कोही सानो, नगण्य र कमजोर देखिए तापनि यदि कसैले त्यस सानो बालकको आदर गर्यो अथवा उसलाई एक कचौरा चिसो पानी दियो भने पनि त्यो परमेश्वरलाई नै गरेको ठहर्छ भन्नुभयो।
작고 보잘것없고 미약해 보여도 하나님께서는 어린아이 하나에게 너희가 참 존대하고 어린아이 하나에게 냉수 한 그릇이라도 대접하면 그것이 곧 누구에게 하는 거라고 내게 하는 것이라고 이렇게 일러주셨으니까 진리 안에서 보잘것없는 사람은 아무도 없습니다.
उहाँले त्यो तिमीले मलाई नै गर्यौ भन्नुभयो। सत्यताभित्र नगण्य व्यक्ति एकजना पनि छैन।
모두가 다 대단합니다.
सबैजना उत्कृष्ट हुनुहुन्छ।
하나님께서 누구를 붙들어서 어떤 일에 어떻게 서실지 그건 우리가 다 알 수 없습니다.
परमेश्वरले कसलाई कुन तरिकाले छान्नुहुन्छ भन्ने कुरा हामी जान्दैनौँ।
우리 모두가 아버지 어머님 뜻을 받들어서 하나님 손에 인도되어서 진행하고 있는 복음 아니겠습니까?
हामी सबैजना पिता माताको इच्छाअनुसार परमेश्वरको हातद्वारा प्रयोग भएर सुसमाचारको कार्य गरिरहेका छौँ, होइन र?
이 복음은 그렇기 때문에 반드시 성공하는 복음이 됩니다.
त्यसैले यो सुसमाचार सफल भएरै छाड्नेछ।
이 복음은 사마리아 땅 끝까지 어떻게 된다고요?
सुसमाचार कहाँसम्म प्रचार हुनेछ? परमेश्वरले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनेछ भन्नुभयो।
반드시 다 전파된다고 하시고 아버지 이 땅에 오셔서 다 천국으로 돌아갈 수 있는 이와 같은 길을 만들어 주신다는 것이 성경 예언 아니겠습니까?
पिताले यस पृथ्वीमा आउनु भएर हामी सबैका लागि स्वर्ग फर्कने बाटो बनाइदिनुहुनेछ भन्ने अगमबानी छ। परमेश्वर स्वयंले त्यो महान कार्य पूरा गर्दै हुनुहुन्छ।
하나님께서는 위대한 역사를 이루어 가십니다.
हामीले परमेश्वरको हातद्वारा थामिएको बेलामा यसरी बिन्ती गर्नुपर्छ, पिता, मलाई वचन प्रचार गर्ने गराइदिई बक्सियोस्, परिश्रमसाथ वचन अध्ययन गर्ने गराइदिई बक्सियोस्, प्रार्थना गर्दै, सन्तहरूलाई सहयोग गर्दै, लगनशीलताका साथ परमेश्वरको वचन अध्ययन गर्न सक्ने गराइदिई बक्सियोस्, सन्तहरूलाई समर्थन गर्दै हौसला दिने गराइदिई बक्सियोस्।
하나님 손에 잡혀 있다면 아버지, 저도 말씀 전하게 해주십시오. 저도 하나님 말씀 상고 열심히 하게 해주십시오. 저도 열심히 기도로서 우리 신부들을 응원하고 새 언약 복음을 응원하게 해주십시오. 난 아무것도 모릅니다.
मलाई केही आउँदैन, म कमजोर छु।
부족합니다. 정말 나귀 들보와 같은 그런 존재에 불과하지만 아버지 어머니 손에 잡혀 있고 싶습니다.
साँच्चै म गधाको बङ्गारो जस्तै एउटा साधन बाहेक केही होइन, तर म पिता माताद्वारा प्रयोग हुन चाहन्छु। मलाई हजुरको इच्छाअनुसार सुसमाचार कार्यमा जता भए पनि अनुग्रहात्मक रूपले प्रयोग हुने गराइदिई बक्सियोस्।
복음을 위해서 어디든 하나님의 뜻 가운데서 은혜롭게 써주십시오. 때로는 삼손처럼, 때로는 솔로몬처럼, 때로는 여호수아처럼, 때로는 사도 바울처럼, 때로는 베드로처럼 어떤 곳이라도 어떤 역할이라도 어떤 직무라도 하나님, 항상 하나님 안에 있고 싶습니다.
कहिले सिम्सोन जस्तै, कहिले सोलोमन जस्तै, कहिले यहोशू जस्तै, कहिले प्रेरित पावल जस्तै, कहिले पत्रुस जस्तै, जुन ठाउँमा भए पनि, जुन भूमिकामा भए पनि म सधैँ परमेश्वरभित्र रहन चाहन्छु। म हजुरको पक्षमा उभिन चाहन्छु।
하나님 편에 서고 싶습니다. 이런 믿음을 가지고 아버지 어머니께서 행하라 하신 대로만 우리가 준행하면 됩니다.
यस्तो विश्वास लिएर हामीले पिता माताको निर्देशनअनुसार कार्य गर्नुपर्छ।
좀 쉬라고 하면 쉬면 되고, 열심히 한번 해보자 하면 열심히 또 일하시면 됩니다.
यदि हामीलाई आराम गर्न भनिन्छ भने आराम गर्नुपर्छ, सक्दो गर्नुहोस् भनिन्छ भने परिश्रम साथ कार्य गर्नुपर्छ। लाल समुद्रतिर लहुरो पसार्न भनिन्छ भने त्यसो गर्यो भने हुन्छ।
홍해를 향해서 지팡이를 내밀으라고 하면 지팡이를 내밀면 되죠. 그 내밀으라 하는데 아니 저는 왼쪽 어깨에 오십견이 있어서 못합니다.
लहुरो पसार भन्नुहुँदा हामीले मेरो हात दुखेको छ भन्नुहुँदैन।
이런 게 아니에요.
दाहिने हात दुखेको छ भने देब्रे हातले लहुरो पसार्न सकिन्छ।
오른손이 아프면 왼손 내밀면 되죠.
परमेश्वरले हामीलाई कुनै आज्ञा दिनुहुँदा हामी नोआले परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबै गरे भनिएको वचन याद गरौँ।
뭐든지 하나님께서 준행하라 하실 때 노아가 여호와께서 명하신 것을 다 준행하였다. 이렇게 하고 돌아가는 되었으면 좋겠습니다.
त्यसो गर्दै स्वर्ग राज्य जसरी पनि फर्कने हामी हुन सकौँ।
오늘 보잘것없는 것으로 이루신 위대한 역사, 이 말씀 다시 한번 생각하시면서 해외에 가셔서 복음을 전파하실 분들도 하나님과 함께 복음의 결과를 은혜롭게 다 거두어서 돌아오는 행보가 되시고, 또 국내에 계신 분들은 국내에서 또 아름다운 복음의 결과를 많이 얻을 수 있길 바라면서 말씀 마칩니다.
आज हामी नगण्य कुराहरूद्वारा पूरा भएको परमेश्वरको महान कार्य भन्ने शीर्षकलाई पुनः एकपटक सोचौँ। विदेश प्रचार गर्न जाने सन्तहरूको यात्रा परमेश्वरको साथसाथै हिँड्ने यात्रा भएर अनुग्रहात्मक परिणाम आओस् भन्ने चाहन्छु। स्वदेशमै रहनुहुने सन्तहरूलाई पनि प्रशस्त र सुन्दर परिणामहरू प्राप्त होस् भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.